यो सानोमा दिएको भोट, तारामा दिएको भोट चाहिँ यो मैले पाउने भोट हो यो।
म त घन्टी बजाउनु पनि लागेको यसपालि त।
नमस्ते।
घन्टी भन्छ यो नानीहरू पनि त्यस्तो।
घन्टीमा हो, घन्टीमा।
भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा।
म एमाले हो, म एमाले हो, तर भोट चाहिँ घन्टीलाई।
भोट चाहिँ देखाएर हालिदियो भने छाप लगाइदिन्छु म। केही फरक पर्दैन, हाम्रो इच्छा नि दिने होइन, घन्टीलाई नै हो।
एकातिर बालेन सरकार भन्ने छ, अर्कोतिर गगन सरकार, यो दुईटामा चाहिँ तपाईँ को आइदियो हुन्छ जस्तो लाग्छ?
बालेन ए गगन सरकार।
र ओलीमा चाहिँ कसले जित्दा राम्रो होला?
बालेनले।
No, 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 no.
घन्टी आऊ देश बचाऊ, एमाले माओवादी मुर्दाबाद, एमाले माओवादी मुर्दाबाद।
यसरी भोट कसलाई हाल्ने हो?
जसले रसी खुवाउँछ उसलाई।
बालाजी बाई बाई बा छोडिदिनु भन्छौँ हामी। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्छौँ हामी।
छोडिदिनु भन्ने? काङ्ग्रेस पार्टी पत्ता साफ।
केपी ओलीसँग को डराउँछ रे?
हेमराज पनि डराउँछ केपी ओली।
क्यार्न नि
त्यो उहाँले अर्थ त्यो सम्हाल्न पर्यो नि त्यो।
यो किरिया एमाले आयो भने त हेर बाँसो घोसाले काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
घन्टीमा घन्टीमा।
अघि हामीले एमालेलाई पठाइदिउँ घन्टी भनेर।
के भन् ए हो आइज।
बालेन शाह हारे पनि बालेन शाहलाई फरक पर्दैन, ऊ इन्जिनियर हो, गरी खान्छ। फरक हामी नेपालीलाई नेपाललाई पर्छ।
अब मेरो देश नेपाल भन्ने नजान्नेले भुद्रो गर्छन् देशमा।
होइन, नानीहरूले नभने नि तिमीहरू कुन पार्टीको हो, माटोमा चाहिँ हामी चाहिँ दिन्छौँ काङ्ग्रेस।
भोट केलाई रे अङ्कल? सूर्यमा। भोट त घन्टीलाई दिने हो रे त।
पहिला नम्बरमा केपी, दोस्रो नम्बरमा महेश बस्नेत, तेस्रो नम्बरमा त्यो चिरकटो देखाउ भन्ने गगन थापाले हाल्नुपर्छ।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बङ्का बम बजाइदिन्छु म त।
के शब्द बोल्ने हो र? के शब्दै छैन है। सर्लकै घन्टी आमा छोरा छ ड्याङ ड्याङ हान्ने हो भाइ।
यसपालि घन्टीलाई गर्ने, म चाहिँ काङ्ग्रेसको मान्छे, म घन्टीलाई दिने हो यसपालि भोट।
घन्टी बजाएको।
भोट केमा हाल्यो बजाइ?
एमालेमा।
एमालेको भोट दिन के हो त नि?
घन्टी।
ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ।
सके त हामी हिँडेका हिँड्दै छौँ पानी जहाजमा, अस्ति रियलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको।
जय घन्टी।
यो
सरी जय घन्टी।
अब चाहिँ जनता बचाउनु भन्ने शब्दमा नभाग्नु है त।
यो पालि कसलाई भोट हाल्ने?
यसपालि त हाम्रो नयाँ पार्टी हो, सिधै कुरो।
माटो
माटो होइन, अब यो चाहिँ त्यो अब के हो, यो हल्लाउने हल्लाउने।
भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ है बा।
र पूर्वाग्रह देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त।
बाहिर बसेर
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गो हाल्ने।
होइन हजुरले
यो लास्ट चान्स हो।
अर्को म फोटोमा उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल ल होइन, हुन त फेरि 1% चान्स त हुन्छ।
अब एउटा चुनावी सरकारको मन्त्री हुनुभयो र हुन्न हुन्न भन्दा हुँदै नि उम्मेद्वार भइहाल्नुभयो भन्ने खालको प्रश्न गरिराखे।
फटाएर त पनि भनेको नि त। धेरै वर्ष पहिला उहिले जन्मेको हो कि उहिले भनेको 71 वर्ष अगाडि जन्मेको।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
71 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे ठिटै छु अहिलेसम्म।